हामीलाई लाइक अनि कमेन्ट सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।
आजबाट यस्तो जागिर गयो, काम चोरी ठगी।
नजिकै रहेको बेल नोटिफिकेसन पनि अन गर्नुहोला।
साउजी बा, साउजी मलाई कामबाट ननिकाल्नु न।
यस्तै यस्तै रिभ्यू भिडियोहरू हामी हरेक दिन ल्याइरहन्छौँ।
हजुरले कामबाट निकाल्ने भन्दा मेरो माडै रोकिन्छ। यसरी मलाई कामबाट ननिकाल्नु।
त्यसैले हाम्रो भिडियो सधैँ हेरिरहनु होला र
चुप, के भनेर छुट्टी खाइस्?
बा बिरामी हुनुहुन्छ भनेर दिएको।
भिडियो मन परे लाइक कमेन्ट सेयरहरू पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
बिरामी हुनुहुन्छ नि मेरो बा, मेरो बुवा खुट्टादेखि टाउकोसम्म पुरै बिरामी हुनुहुन्छ।
बाउ बिरामी भएको भए त्यो केटी चाहिँ किन बसेको?
नजिक रहेको बेल नोटिफिकेसन पनि अन गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरेर राख्नुभयो
बाउ बिरामी भएको भए किन नगएको?
साउजी बाकै उपचारको लागि म सोध्न गएको नि थिएँ है, अब कस्तो औषधि ल्याउने, कत्रो औषधि ल्याउने, अनि त्यो औषधि कसरी खुवाउने, फेरि खुवाउँदाखेरि घाँटी अड्केर बा मर्ने हो कि भनेर यसो यस्तो कुरा सोध्दै गएको थिएँ।
भने कतिखेर नोटिफिकेसन आउँछ हेर्न सक्नुहुनेछ। यसको सबै भिडियोको रिभ्यूहरू चाहिँ हामीले यस च्यानल मार्फत हामीले दिन लागिरहेको छौँ। हरेक दिन जस्तो हरेक दिन हरेक पार्ट्सहरूको चाहिँ हामीले रिभ्यूहरू सर्ट्स रिभ्यूहरू दिने कोसिस गरिरहेको छौँ।
फेरि डक्टरहरूको विश्वास लाग्दैन, थेरापी भनेर घाँटी थिचेर पो मारिदिने हो कि, कुन चाहिँ डक्टरकोमा जाने भनेर सल्लाह लिँदै थिएँ म।
कृपया भिडियोलाई हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू दिने गर्नुहोला
त्यो केटी डक्टर हो र? त्यो केटीलाई सोध्न गएको थिइस्?
डाक्टर त होइन साउजी, तर तिमीले दिएको सल्लाह सुझावले त्यो एन्टिभाइरस के के भन्छ नि, हो त्यस्तै काम गर्यो।
अनि लाइकहरू पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
उहाँको सल्लाह अनुसारले मैले बालाई बोलिदिएको त बा त पुरै निको हुनुभयो।
आजको एपिसोड कस्तो लाग्यो कमेन्ट पनि भन्नुहोला, कस्तो कस्तो लागिरहेको छ अनि बताउनु होला।
एकचोटि मुला मलाई उल्लु बनाउने? कसैको सल्लाह सुझावले उपचार सम्भव हुन्छ?
हामी चाहिँ यस्तै यस्तै रिभ्यू भिडियोहरू लिएर आउने कोसिस गरिरहेको छौँ।
कामचोर, उही कामचोर, उही ठग्यो, यस्तो सम्भव छ?
हरेक दिन जस्तो हरेक
अब हौसला नि हौसला, उहाँको सल्लाहले मलाई यति धेरै हौसला मिल्यो कि म दुईचोटि उकालो ओह्रालो दौडेँ।
पार्ट्सको चाहिँ रिभ्यूहरू लिएर आउनेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र भिडियो मन परे लाइक कमेन्ट सेयर पनि गर्नुहोला।
दौडेपछि त मलाई मुटुमा एकदमै साहस बढ्यो। म हार्ट एट्याक हुनुबाट बचेँ। म हार्ट एट्याक हुनुबाट बचेपछि मेरा बाउ पनि खुसीले हार्ट एट्याक हुनुबाट जोगिए।
यस्तै यस्तै भिडियोहरू यस्तै यस्तै नेपाली कथानक सिरियलहरूको रिभ्यू भिडियोहरू हेर्नका लागि हामीलाई
अनि भएन र मेरो हजुरबाको उपचार, मेरो बाको उपचार।
चुप, आजबाट काम नआउने।
सब्सक्राइब गरेर राख्नुहोला।
त्यस्तो नगर्नु
आजको भाग चाहिँ सुरु हुन लागिरहेको छ हैन, सुरु भइसकेको छ।
कामचोर पर्दैन, आजबाट काम नआउने।
हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला।
जाने, जाने।
अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिक रहेको बेल नोटिफिकेसन
भाइ, तपाईँ साँच्चै जानु लाग्यो र? के गर्नु त भाइ?
के भयो केसी, के सोचेर बसिरहनु भएको?
पनि अन गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरेर राख्नुभयो भने कतिखेर नोटिफिकेसन आउँछ हेर्न सक्नुहुनेछ।
हेर्नु न, म त अब यो ठाउँ छोडेरै जाउँ कि भनेर सोचिरहेको थिएँ। के गर्ने होला मैले?
यसको सबै भिडियोको रिभ्यूहरू चाहिँ हामीले यस च्यानल मार्फत हामीले दिन लागिरहेको छौँ।
हो, बल्ल मजा आउने भयो। अब ओकेसी यो ठाउँमा नै नहुने भएपछि त त्यो भैरवीले कसरी ओकेसीलाई माया गर्छ, कसरी आफ्नो बनाउँछ?
हरेक दिन जस्तो हरेक दिन हरेक पार्ट्सहरूको चाहिँ हामीले रिभ्यूहरू सर्ट्स रिभ्यूहरू दिन कोसिस गरिरहेको छौँ।
रुक्मिणीजी, के सोचिराख्नु भएको छ? मैले के गर्ने भन्नु न, अब मैले के गर्दा राम्रो होला?
कृपया भिडियोलाई हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू दिने गर्नुहोला
अब तपाईँ केही नगर्नुहोस्, यो ठाउँ छोडेर जानुहोस्। सायद तपाईँलाई यो ठाउँ फापेन जस्तो छ ओकेसी।
तपाईँ यो ठाउँ फापेन भन्नुहुन्छ, तर मलाई किन किन यो ठाउँ यस्तो मनपर्छ।
अनि लाइकहरू पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
के गर्ने होला त अब? त्यहाँ तल एउटा होटेल कि के काम गर्ने ठाउँ छ अरे, म त्यतै काम गरौँ कि के हो रुक्मिणीजी?
आजको भाग चाहिँ सुरु हुन लागिरहेको छ हैन, सुरु भइसकेको छ।
ह्या ओकेसी, अब त्यो तलको होटलमा काम गरेपछि त्यहीँ बस्नुपर्छ।
हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला।
अनि तपाईँ दिनरात काम गरेर बस्न सक्नुहुन्छ त?
अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिक रहेको बेल नोटिफिकेसन पनि अन गरिदिनु होला।
दिनरातै काम गर्नुपर्छ रुक्मिणीजी? त्यसो भए होटेल क्यान्सल गरौँ, बरु होटेलको सट्टा अरू नै कुनै ठाउँमा काम पाइन्छ कि यसो बुझ्ने हो कि रुक्मिणीजी?
च्यानललाई सब्सक्राइब गरेर राख्नुभयो भने कतिखेर नोटिफिकेसन आउँछ हेर्न सक्नुहुनेछ।
अब धेरै नसोच्नुहोस् ओकेसी, धेरै काम काम पनि भन्नु हुँदैन क्या।
यसको सबै भिडियोको रिभ्यूहरू चाहिँ हामीले यस च्यानल मार्फत हामीले दिन लागिरहेको छौँ।
अब तपाईँ आफ्नो गाउँ गएर बस्नुहोस्।
हरेक दिन जस्तो हरेक दिन हरेक पार्ट्सहरूको
बरु हजुर गाउँ कता हो त्यो हामीलाई भन्नुहोस् न।
होइन होइन रुक्मिणीजी, मेरो गाउँ त टाढा पो छ त, फेरि त्यो ठाउँमा यहाँको जस्तो कामै पाउँदैन।
चाहिँ हामीले रिभ्यूहरू सर्ट्स रिभ्यूहरू दिने कोसिस गरिरहेको छौँ। कृपया भिडियोलाई हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू दिने
अब के गर्ने होला, कसो गर्ने होला?
ए भनेपछि ओकेसी त रोजगारी कहाँ पाउला भनेर पो चिन्तित हुनुहुन्छ?
गर्नुहोला अनि लाइकहरू पनि गर्नुहोला, सेयर पनि गर्नुहोला।
रोजगारीको चिन्ता होइन, अब यो ठाउँमा नबसेपछि भैरवीलाई भेट्न पाइँदैन, बहिनीलाई भेट्न पाइँदैन, हजुरआमासँग भेट्न पाइँदैन, हजुरहरूसँग भेट्न पाइँदैन भनेर अलिअलि पिर लागिरहेको छ कि मलाई।
च्यानललाई सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब एपिसोड कस्तो लाग्यो कमेन्टमा पनि भन्नुहोला, कस्तो कस्तो लागिरहेको छ अनि बताउनु होला।
तपाईँ कुरा नढाँट्नुहोस् ओकेसी, तपाईँले भैरवीका लागि यो सब सोच्दै हुनुहुन्छ, त्यो मलाई राम्रोसँग थाहा छ।
हामी चाहिँ यस्तै यस्तै रिभ्यू भिडियोहरू लिएर आउने कोसिस गरिरहेको छौँ।
तर अब तपाईँको त्यो सपना अधुरो हुन्छ, तपाईँको प्रेम पनि अधुरो हुन्छ।
हरेक दिन जस्तो हरेक
रुक्मिणीजी,
पार्ट्सको चाहिँ रिभ्यूहरू लिएर आउनेछौँ।
के सोचिराख्नु भएको छ?
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र भिडियो मन परे लाइक कमेन्ट सेयर पनि गर्नुहोला।
तपाईँकै पिर लाग्यो नि ओकेसी, तपाईँको भाग्यमा यो होटलमा काम गर्ने लेखेकै रहेनछ। मलाई त साह्रै चिन्ता लाग्यो।
यस्तै यस्तै भिडियोहरू यस्तै यस्तै नेपाली कथानक सिरियलहरूको रिभ्यू भिडियोहरू
अब भनौँ भने मान्छेहरू पनि कस्तो कस्तो हुन्छन्, के गर्ने होला है?
अब म यो ठाउँ छोडेर जान्छु, अब म घरतिरै जान्छु होला रुक्मिणीजी।
हेर्नका लागि हामीलाई सब्सक्राइब गरेर राख्नुहोला।
अब यतातिर काम धाम त्यस्तै भयो, तर एकचोटि हजुरआमालाई भेटेर आउँ कि जस्तो लागिरहेछ, भेटेर आउँछु ल।
ला आमाहरू घरको।